NFPJ present 5th National Photojournalism Award 2025.
राष्ट्रिय फोटो पत्रकारिता दिवस 2082 को अवसरमा राष्ट्रिय फोटो पत्रकार समूह अर्थात् एनएफपीजे नेपालको आयोजनामा यो हो पाँचौं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड अर्थात् 5th National Photo Journalism Award 2025। र आजको कार्यक्रममा आफ्नो क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै फोटो पत्रकारिता मार्फत समाज र समाजसँग सम्बन्धित रहेर विभिन्न घटना, परिघटना, दुर्घटना लगायतका कुराहरूलाई हामीलाई चित्र मार्फत, क्यामेरा, फ्रेम र पिक्सल मार्फत हामीलाई जानकारी र सुसूचित गर्दै आउनुभएका फोटो पत्रकारहरूको योगदान र उहाँहरूको यस क्षेत्रमा अतुलनीय भूमिका र उपस्थितिलाई कदर गर्दै विभिन्न प्रतिस्पर्धात्मक विधामा हामीले मनोनयन सहितको सूची प्रकाशित गर्दै आजको यस कार्यक्रममा विभिन्न 15वटा विधामा र लाइफ टाइम अचिभमेन्ट र विशेष सम्मान सहितको अवार्ड कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण यहाँलाई पुनः स्वागत सम्मान। एनएफपीजे नेपालको आयोजनामा यो हो पाँचौं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2082। र विलम्ब नगरिकन कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा हामीले आमन्त्रण गरेका सम्माननीय प्रमुख अतिथिको उपस्थितिसँगै हामी कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्नेछौँ। अहिले भने हामी कार्यक्रममा उपस्थित भइसक्नुभएका अतिथि महानुभावहरूको परिचय सँगसँगै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालका अध्यक्ष प्रदीप राज पन्तजीलाई अनुरोध गर्न चाहन्छु। र आज हामीले निम्ताएका विभिन्न क्षेत्रका व्यक्तित्व महानुभावहरू उहाँहरूको अतिथि रूपमा उपस्थिति सँगसँगै उहाँहरूलाई खादा पहिराएर स्वागत सम्मान गरिदिनका लागि कार्यक्रम आयोजक संस्थाका तर्फबाट हामीहरूले अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीसँग उपस्थित भइसक्नुभएका महानुभावहरूलाई अतिथि आसनको लागि अनुरोध गर्न चाहे। हामीसँग हुनुहुन्छ महासेनानी नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालयका श्री हरि विश्वकर्माज्यू र स्टेजमा आएर आफ्नो उपस्थिति दर्शाइदिन अनुरोध गर्न चाहे। नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी श्री हरि विश्वकर्माज्यू। हामी बीच हुनुहुन्छ कुलपति ललित कला प्रज्ञा प्रतिष्ठानका श्री नारदमणि हातमसालीज्यू। यसै गरेर सदस्य सचिव ललित कला प्रज्ञा प्रतिष्ठानका श्री देवेन्द्र कुमार काफ्लेज्यू। प्रतिनिधि सभाका माननीय श्री रूपा सोशी चौधरीज्यू। एजुकेसन कन्सल्टेन्सी एसोसिएसन नेपाल अर्थात् इक्यानका अध्यक्ष शीर्ष राज भट्टराईज्यू। नेपाल चाइना फ्रेन्डसिप फोरमका अध्यक्ष डाक्टर कल्याण राज शर्माज्यू। एनएफबीजे को फर्मली लोगो डिजाइन गरिसक्नुभएका कार्टुनिस्ट समेत रहनुभएका राजेश केसीज्यू। मध्याह्न दैनिकका प्रकाशक श्री मदन श्रेष्ठज्यू। नेपाली सेनाका कर्नल पृथ्वीबहादुर श्रेष्ठज्यू। नेपाल फोटोग्राफर महासंघका महासचिव श्री दिगम्बर राजवंशीज्यू। पत्रकार टीकाराम यात्रीज्यू। अतिथि महानुभावहरूको उपस्थिति सँगसँगै हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मैले नाम उच्चारण गरे सँगसँगै यदि उपस्थिति भइसक्नु भएको हो भने कृपया स्टेजमा आफ्नो उपस्थिति दर्शाइदिन मैले अनुरोध गर्न चाहेँ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक श्री इन्जिनियर सञ्जीव विक्रम राणाजीको उपस्थिति छ भने कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। राष्ट्रिय समाचार समितिका अध्यक्ष श्री धर्मेन्द्र झा, प्रेस काउन्सिलका अध्यक्ष श्री बालकृष्ण बस्नेत, नेपाल पत्रकार महासंघका महासचिव श्री रामप्रसाद दाहालज्यू, नेपाल प्रेस युनियनका अध्यक्ष शिवलम शाहज्यू, प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेज्यू, प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरीज्यू। यसैबीच हामीसँग स्टेजमा अहिले राष्ट्रसभाका अध्यक्ष धर्मेन्द्र शाहज्यू हुनुहुन्छ।
सञ्चारिका समूहका अध्यक्ष कमला पन्थीजी हुनुहुन्छ भने म स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। पिजे क्लबका अध्यक्ष द्वारिका काफ्ले, टोखा नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत शेर बहादुर जीसीज्यू, ललितपुर महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत श्री रेखा दासज्यू यदि उपस्थिति छ भने कृपया स्टेजमा आइदिनुहोला। एनआरएनए का उपमहासचिव सोमनाथ सापकोटाजी हुनुहुन्छ भने may we invite on stage. व्यवसायी तथा समाजसेवी अमित शर्माज्यू, आइरन म्यानका नामबाट पनि परिचित खेलाडी जीवन गिरी, वरिष्ठ पत्रकार नयाँ दिल्लीबाट Ashutosh Jha, IT professional from Italy Miss Kamala, Prabhu इन्सुरेन्सका CEO Sanjeet Bajracharya, Saint Lawrence कलेजका तर्फबाट पुरुषोत्तम महर्जन, सीतासमा ट्राभल्सकाबाट रेशम कार्कीज्यू, दिव्या सेक्युरिटिजबाट निर्दोष लम्साल, प्राइम एजुकेसनबाट दीपक गुरुङ, एन्फा एकाडेमी सदस्य मनिष जोशी, कम्फर्ट स्टे अपार्टमेन्टबाट Sudeep Manandhar, director business development Pushpa केसीज्यू यदि उपस्थित हुनुहुन्छ भने कृपया स्टेजमा आइदिन अनुरोध गर्न चाहे। एनएफपीजे नेपालका पूर्व अध्यक्षज्यूहरू उपस्थितिसँगै स्टेजमा आइदिनुहोला। विकास रौनिया, कविन्द्रमान शाक्य, राजभाइ सुवाल, राजेन्द्र चित्रकार र एनएफपीजे नेपालका पूर्व अध्यक्ष समेत रहनुभएका र आजीवन सदस्य पनि हरिगोपाल प्रधानज्यू। एनएफपीजे प्रदेश अध्यक्ष बागमती प्रदेशका कार्यकारी अध्यक्ष राजेन्द्र गजुरे, एनएफपीजे का जिल्ला अध्यक्षज्यूहरू, जिल्ला शाखा धादिङ मनिष तिवारी, जिल्ला शाखा सिन्धुली उद्धव कुमार श्रेष्ठ, जिल्ला शाखा सल्यान अमृत कुमार बुढाथोकी, जिल्ला शाखा सङ्खुवासभा सुजन बज्राचार्य, जिल्ला शाखा रामेछाप मिलन घिमिरे, जिल्ला शाखा दोलखा प्रहलाद आचार्य, जिल्ला शाखा चितवन सन्तोष बस्ताकोटी, जिल्ला शाखा कास्की योगेन्द्र श्रेष्ठ, जिल्ला शाखा तनहुँ विष्णु गौतम। यदि यहाँहरूको उपस्थिति छ भने कृपया स्टेजमा आइदिनुहोला। यसै गरेर राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टज्यूलाई पनि आमन्त्रण गर्न चाहे। र हिमालय होटलको यो प्राङ्गणमा हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यस कार्यक्रमको सम्पूर्ण श्रव्य दृश्यको मुख्य प्रत्यक्ष प्रसारण भएको छ नेपाल न्युज ब्याङ्क र यसका लागि कृति पण्डितज्यूलाई धेरै धेरै धन्यवाद। फिफ्थ नेसनल फोटो जर्नलिजम अवार्डको यो अवार्ड कार्यक्रम अगाडि गर्ने क्रम जारी नै छ। अतिथि महानुभावको उपस्थित सँगसँगै हामी कार्यक्रम अगाडि बढ्न गइरहेका छौँ र औपचारिक कार्यक्रमको लागि थोरै समय हामीले प्रतीक्षा गरिरहेका छौँ र यसैबीच विशेष अतिथिको रूपमा आजको कार्यक्रममा हामी बीच उपस्थिति भइसकेको छ माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्काज्यू। एकपटक जोरदार तालीको साथ उहाँलाई हामी स्वागत सम्मान गरौँला। यसैबीच आजको कार्यक्रमलाई सफल र यस अर्थमा यहाँसम्म ल्याउनको लागि हामीलाई साथ र सहयोग प्रदान गर्ने संस्थाहरू, स्पोन्सर्सहरूको नाम म यहाँहरू समक्ष लिन चाहन्छु। Global IME bank, Suryajyoti life insurance, Nepal telecom, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Gurkhas finance, Royal Enfield, Panchakanya group, Tokha नगरपालिका, adventure outdoor, this home internet, Nepal पत्रकार महासंघका केन्द्रीय सचिव वैकुण्ठ पराजुलीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहे।
अतिथिको रूपमा श्री वैकुण्ठ पराजुलीज्यू। यसै गरेर हामी आभार व्यक्त गर्न चाहन्छौँ ललितपुर महानगरपालिका, नेपाल पर्यटन board, Siddhartha hospitality, Nepal airlines corporation, Kathmandu उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, नेपाल एयर होस्टेस एकाडेमी र अफिसियल मिडियाको रूपमा सरोकार टेलिभिजन, जसबाट यो कार्यक्रम पनि पूर्ण प्रत्यक्ष प्रसारण भइरहेको छ, news agency Nepal, Nepal news bank, आर्थिक अभियान दैनिक, मध्याह्न दैनिक, नेपाल समाचार पत्र, आर्थिक दैनिक र राजधानी दैनिकप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यस कार्यक्रमको प्रत्यक्ष प्रसारण सरोकार टेलिभिजन र नेपाल न्युज ब्याङ्कबाट भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। विभिन्न 7वटा प्रदेशको 7 विधा र कम्पिटेटिभ अवार्ड्स गरेर 15वटा विधामा हामी आजको कार्यक्रमका विजेताहरूलाई अवार्ड प्रदान गर्नेछौँ फिफ्थ नेसनल फोटो जर्नलिजम अवार्डको रूपमा। र यसैबीच यहाँहरू सबैलाई जानकारी गराउन चाहे आजको कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सभाध्यक्ष सभामुख सम्माननीय देवराज घिमिरेज्यूको उपस्थिति भएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न सँगसँगै उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। एकपटक जोरदार ताली अझै ठुलो आवाजबाट सुन्न चाहन्छौँ आजको कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरे। एनएफपीजे नेपालको आयोजनामा पाँचौं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 कार्यक्रमको सभाध्यक्षको रूपमा हामीसँग हुनुहुन्छ आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ एनएफपीजे नेपालका अध्यक्ष प्रदीप राजवन्त। कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरे हुनुहुन्छ भने कार्यक्रमको विशेष अतिथिको रूपमा नेपाल सरकारको ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालिरहनुभएका माननीय दीपक खड्काज्यू। र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा हामी राष्ट्रको गान राखिदिनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण यहाँहरूलाई यथास्थानमा उभिएर राष्ट्रगानप्रति अभिवादन दर्शाइदिन अनुरोध गर्न चाहन्छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण यहाँहरूलाई। पुनः यथास्थानमा आसन ग्रहण गरिदिनुहोला। यसपछि यस एनएफपीजे नेपालका आजीवन सदस्य दिवंगत सुम्बा शेर्पा, यसै गरेर दिवंगत फोटो पत्रकार राजेन्द्र केसी लगायत विश्वका विभिन्न क्षेत्रमा कार्यरत रहिरहनुभएका, गरिसक्नुभएका दिवंगत फोटो पत्रकारहरूको आत्माको चिर शान्तिका लागि 1 मिनट मौन धारण गर्नेछौँ हामी। मौन धारणको समय प्रारम्भ हुन्छ। मौन धारणको समय सम्पन्न भएको जानकारी गराउन चाहे। दिवंगत सम्पूर्ण चिर आत्माहरूको चिर शान्तिको लागि हामीले यो कामना गरेसँगै हामी आफ्नो कार्यक्रमको मुख्य पाटोमा प्रवेश गर्न चाहन्छौँ। Education consultancy association of Nepal अर्थात् इक्यानका अध्यक्ष शेषराज भट्टराईज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि खादा स्वागत गरिदिन म कार्यक्रम आयोजक संस्थाका भगवतीज्यूलाई अनुरोध गर्न चाहेँ। एसएटिभीबाट एनएफपीजे पेजमा यो प्रत्यक्ष प्रसारण भइरहेको पुनः जानकारी गराउन चाहन्छु। एनएफपीजे नेपालको अफिसियल फेसबुक पेजमा एसएटिभीबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। धन्यवाद भगवतीज्यू। यसपछि यो कार्यक्रमको हामी समुद्घाटन सत्रमा प्रवेश गर्न चाहन्छौँ र कार्यक्रम फोटो पत्रकारहरूले गरेको र कार्यक्रम फोटो पत्रकारहरूप्रति समर्पित कार्यक्रम र यस अर्थमा कार्यक्रमको उद्घाटन पनि कुनै त्यसै माध्यमबाट त्यही औजार, त्यही साधन जसले फोटो पत्रकारितालाई यहाँसम्म दौडाएको छ, उहाँहरूको दैनिकी, उहाँहरूको जीवनयापन जसरी चलिरहेको छ र त्यही साधनलाई प्रयोग गरेर आजको कार्यक्रमको हामी समुद्घाटन गर्न चाहन्छौँ। र यसका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीय देवराज घिमिरेज्यूलाई स्टेजमा उपस्थित भइदिएर क्यामेराबाट खिचिक्क गरेर यस कार्यक्रमको समुद्घाटन गरिदिन अनुरोध गर्न चाहे र कार्यक्रमको यस उद्घाटन सत्रमा सहभागी भइदिनका लागि माननीय दीपकज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। यसै गरेर एनएफपीजे नेपालका अध्यक्ष प्रदीप राजवैद्यज्यू। र क्यामेराको यो खिचिक्क सँगसँगै कार्यक्रमको समुद्घाटन हुँदैछ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरेज्यूको हातबाट र उपस्थिति ऊर्जा मन्त्रालय सम्हाल्नुभएका माननीय मन्त्रीज्यू दीपक खड्काको उपस्थिति छ। यसपछि यस कार्यक्रमका कार्यक्रम संयोजक लेखबहादुर श्रेष्ठज्यूलाई स्वागत मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
राष्ट्रिय फोटो पत्रकार समूह नेपालले 27औं वसन्त पार गरेको उपलक्ष्यमा आयोजित 5औं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 तथा राष्ट्रिय फोटो पत्रकारिता दिवस 2022 को अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्काज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यू, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाज्यू, उपस्थित सङ्घीय संसद तथा राष्ट्रिय सभाका माननीय ज्यूहरू, ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरबाबु महर्जनज्यू, नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाज्यू, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालज्यू, नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालय महासेनानी हरि विश्वकर्माज्यू, उद्योग वाणिज्य महासङ्घ नेपालका अध्यक्ष चन्द्र ढकालज्यू, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाज्यू, ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारद मणि हातमछालीज्यू, प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, नेपाल पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहालज्यू, नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यू, प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेज्यू, प्रेस सेन्टर नेपालका अध्यक्ष कमल गिरीज्यू, कमला पन्थी अध्यक्ष सञ्चारिका समूह, नेपाल फोटोग्राफर महासङ्घका महासचिव दिगम्बर राजवंशीज्यू, काठमाडौँ फोटोग्राफर सङ्घका अध्यक्ष हरिप्रसाद घिमिरेज्यू, अधिकृत तोखा नगरपालिका प्रमुख कार्यकारी शेरबहादुर जीसीज्यू, निर्णायक मण्डलज्यूहरू, अन्य अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, आजीवन सदस्य, एनएफपीजे प्रदेश अध्यक्षज्यूहरू, सचिवज्यूहरू, एनएफपीजे जिल्ला अध्यक्षज्यूहरू, टाइटल स्पोन्सर तथा स्पोन्सरका प्रतिनिधिज्यूहरू, अक्षय कोष दाताहरू, यहाँ उपस्थित फोटो पत्रकार तथा पत्रकार साथै आज अवार्ड प्राप्त गर्नुहुने फोटो पत्रकार साथीहरू, साथै सम्मानित ज्यूहरू, अफिसियल मिडियाहरू तथा प्रत्यक्ष लाइभ हेरेर बस्नुभएका दर्शकज्यूहरू र मा आयोजक संस्था तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा यहाँहरूको उपस्थितको लागि हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। म र हाम्रो संस्था एनएफपीजे नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशिष्ट अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमन्त्रित व्यक्तित्वहरू, यस संस्थाका संस्थापकज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू तथा केन्द्रीय समितिका साथीहरू, प्रदेश अध्यक्ष तथा विभिन्न जिल्लाबाट पाल्नुभएका अन्य साथीहरू, शुभचिन्तक तथा फोटो पत्रकार र पत्रकार साथीहरूमा हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम अहिले सरोकार टेलिभिजन र साउथ एसिया टेलिभिजन मार्फत एनएफपीजे नेपालको फेसबुक लगायत दर्जनौं मिडिया तथा सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। देश विदेशबाट सबैमा संस्थाको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। 2053 साल असोज 6 गते स्थापना भएको यस संस्थाले विगत लामो समयदेखि फोटो पत्रकारहरूको हक हित व्यावसायिकताको लागि संस्थागत रूपमा आवाज उठाउँदै आइरहेको छ। अग्रज फोटो पत्रकारहरूलाई सम्मान र नयाँ आउन चाहने फोटो पत्रकारहरूलाई स्वागत गर्ने क्रममा अहिलेसम्म 3 जनालाई लाइफ टाइम एचिभमेन्टबाट नगदसहित सम्मान, त्यसैगरी आज नगद रु 25,000 सहित नेपालमा पहिलो पटक फोटो पत्रकारको नामबाट सूचना विभागबाट प्रेस पास लिनुहुने नेपाल र नेपालीलाई फोटोकै माध्यमबाट विश्वमा चिनाउन सफल देवेन्द्र मानसिंह प्रधानज्यूलाई यस कार्यक्रम मार्फत लाइफ टाइम एचिभमेन्टबाट पनि सम्मान गर्दैछौँ। त्यसै गरी पूर्व डिआइजी माधव थापाज्यूको सम्मानमा माधव थापा साहसिक फोटो पत्रकारिता पुरस्कार नगदसहित 3 जनालाई सम्मान गरिसकेका छौँ। त्यस्तै राष्ट्रिय फोटो पत्रकारिता विशेष सम्मानबाट एकजनालाई नगद 1 लाख सहित वर्ष उत्कृष्ट सम्मान पुरस्कारबाट सम्मानित गरिसकेका छौँ। त्यसै गरी हरिगोपाल राष्ट्रिय फोटो पत्रकारिता पुरस्कारबाट 50 जनालाई, साहसिक महिला फोटो पत्रकारिता एवार्डबाट 2 जनालाई, एनएफइजे नेपाल प्रेसिडेन्ट एवार्डबाट 2 जनालाई, 25 वर्ष लगातार सेवा गरे बापत 1 जनालाई, संस्थागत सम्मानबाट 6वटा संस्था, राष्ट्रिय फोटो पत्रकारिता एवार्डबाट 18 जना, राष्ट्रिय फोटो पत्रकारिता एवार्ड प्रदेशतर्फ 7 जनालाई सम्मान गरिसकेका छौँ। साथीहरूलाई हामीले यस एवार्ड कार्यक्रममा फोटो माग्दा देशैभरिबाट कुन विधामा कति फोटो पठाउनु पर्छ र कसरी पठाउनु पर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा यहाँभन्दा अगाडि जानकारी गराएकै थियौँ। तर धेरै साथीहरूले फोटो पठाउँदा स्पोर्ट्सको भन्दाखेरि एउटै मात्र स्पोर्टको, टुरिज्म र कल्चरभन्दा कल्चरै मात्रको एउटै कल्चरको मात्र फोटो पठाउँदा, फोटोको क्याप्सनहरू पठाउनु भन्दाखेरि फोटोमै क्याप्सन लेखेर पठाउँदाखेरि हामीलाई फोटो छान्नको लागि असहज भएको थियो। तैपनि हाम्रो जजहरूले फोटोलाई राम्रोसँग बुझेर फोटोलाई छान्नु भएको छ। यसमा निष्पक्ष रहेको कुरा म विश्वस्त दिलाउन चाहन्छु। हाम्रा साथीहरू, हामीले यस अवार्ड कार्यक्रममा फोटो माग्दा जुन प्रकारले फोटोहरू आयो त्यो उत्साहजनक रहेको हामीले पाएका छौँ। हाम्रा शुभचिन्तक, सहयोगी संस्था तथा स्पोन्सरहरूबाट हामीले जे जति गर्न सक्छौँ यस्तो राम्रो कामको लागि सहयोग गर्न तत्पर छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आश्वासन पाएपछि हामीमा पुनः साहस र हौसला प्रदान भएर हाम्रो टिमका साथीहरूले पनि प्रशस्त समय दिएर विभिन्न सङ्घ संस्थाहरूसम्म प्रस्तावहरू लगेर जानुभयो। अध्यक्षज्यूको निरन्तर निर्देशनले गर्दा आज यो कार्यक्रम भव्य र सभ्य रूपमा यहाँ सम्पन्न हुँदैछ। अन्तमा म मेरो संयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी केन्द्रीय बोर्डका टिम, स्मारिका प्रकाशन टिम, जसले थोरै समयमा रात दिन नभनी काम गरेर एउटा सङ्ग्रहणीय फोटो पत्रकारिता स्मारिका प्रकाशन गर्न सहयोग गर्नुभयो। यसमा केही कमी कमजोरी अवश्य होलान्, सबै डाटाहरू समेट्न सकेका छैनौँ। तपाईँहरूको सल्लाह सुझावसहित आगामी दिनमा परिमार्जनसहित प्रस्तुत हुने नै छौँ। यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, त्यसै गरी टाइटल स्पोन्सर र स्पोन्सर गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तसम्म रहेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूले समय प्रदान गरिदिनु भएर राष्ट्रिय फोटो पत्रकार समूह नेपालको यो समारोहलाई शोभा बढाइदिनु भएकोमा पुनः न्यानो स्वागत गर्दै ओजेलमा पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद लेखबहादुर श्रेष्ठज्यू, कार्यक्रम संयोजक यस कार्यक्रम अर्थात् 5th National Photo Journalism Award स्वागत मन्तव्यका लागि धेरै धेरै धन्यवाद। हामी स्वागत नृत्य प्रस्तुति राख्न चाहन्छौँ र यसका लागि सिजन मिडियाको तर्फबाट रूपा सुवेदीको प्रस्तुति रहनेछ। देशप्रति समर्पित र देश लागि नै माया गरिने बोलमा उनिएको यो साङ्गीतिक भाग आँखैमा राख्छु मेरो देश गीतमा स्वागत नृत्य रूपा सुवेदीबाट। धन्यवाद रूपा सुवेदीज्यूलाई। र यो पाँचौं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2082मा 7वटा प्रदेशसँगै हामीले 15वटा विधामा विधागत रूपमा मनोनयन गरेर प्रतिस्पर्धात्मक अवार्डबाट एकजना विजेता चयन कार्यक्रम सम्पन्न हुँदैछ। मनोनयनको सम्पूर्ण विवरण अहिले एकैछिनपछि यहाँसम्म प्राप्त हुने नै छ र विजेताको घोषणा र अवार्ड कार्यक्रम र उक्त मनोनयनसम्म र मनोनयनदेखि उत्कृष्ट अवार्ड चयनसम्मको यात्रामा हामीलाई साथ निर्णायकको रूपमा निर्णय गर्नको लागि साथ दिने निर्णायक महानुभावहरूलाई हामी परिचित गराउन चाहन्छौँ र उहाँहरूलाई स्वागत सम्मान गरिदिनका लागि पुनः एकपटक एनएफइजे नेपालका तर्फबाट भगवतीज्यूलाई अनुरोध गर्न चाहेँ। र यस अवार्ड कार्यक्रमका निर्णायक मण्डलका सदस्यहरू यस प्रकार हुनुहुन्छ, उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ प्रारम्भिक प्रमुख हुनुहुन्छ branding and communication Surjyoti life इन्सुरेन्सका श्री मेघेन्द्र प्रकाश गिरीज्यू, देश संसारका सहसम्पादक मनोज दाहालज्यू, नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक सूर्य थपलियाज्यू, उहाँ प्रमुख प्राज्ञ वास्तुकला तथा सृजनात्मक कला विभाग नाफाका सरङ्गा दर्शन धारीज्यू, यसै गरेर वरिष्ठ फोटो पत्रकार शैलेन्द्र खरेल। निर्णायक मण्डललाई धेरै धेरै धन्यवाद। निर्णायक मण्डलको तर्फबाट अभिव्यक्ति राखिदिनका लागि देश संसारका सहसम्पादक मनोज दाहालजीलाई स्टेजमा आमन्त्रण गर्न चाहे।
सबैलाई नमस्कार। यस राष्ट्रिय फोटो पत्रकार समूह नेपालद्वारा आयोजित राष्ट्रिय फोटो जर्नलिजम अवार्डका अध्यक्षज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरू सबैलाई मेरो तर्फबाट अभिवादन। आज राष्ट्रिय फोटो पत्रकार दिवस 2082 हो। यसको अवसरमा म सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई राष्ट्रिय फोटो पत्रकारिता दिवस 2082 को शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो फोटो जर्नलिजम हामीले देख्न सक्छौँ विगत वर्षहरूमा एकदमै उन्नत हुँदै गइरहेको छ, टेक्निकल रूपमा पनि र इमेजिनेटिभ क्यापेसिटी जुन हुन्छ एउटा फोटो जर्नलिजमको र प्यासेन्स, धैर्यता, त्यो सबै हिसाबले हाम्रो सीमित स्रोत साधनका बावजुद हामी एकदमै राम्रो गरिरहेको छौँ भन्ने कुरा निर्णायक मण्डलको एकजना सदस्यको हिसाबले यहाँ प्राप्त भएका हजारौँ फोटोहरूबाट हामी बुझ्न सक्छौँ। र सबै यो प्रतियोगितामा सहभागिता जनाउनुभएका सबै साथीहरूलाई धेरै धेरै बधाई छ र उहाँहरूले एकदमै राम्रो फोटोहरू खिच्नु भएको छ। र हामीले साँच्चै भन्ने हो भने देशका 7वटा प्रदेशहरूबाट र काठमाडौँका 8वटा क्याटेगोरीहरूबाट फोटोहरू छान्नलाई सजिलो पनि थिएन र म निर्णायक मण्डलका मेरा साथीहरू र मसहित हामी एउटा एकदमै मेहनतपूर्वक हामीले यी फोटोहरू छानेको छौँ र यसमा कुनै प्रकारको पनि पक्षधरता हामीले लिएको छैनौँ भन्ने कुरामा म आश्वस्त गर्न चाहन्छु। र फोटो पत्रकारिता यहाँमध्ये धेरैजसो फोटो पत्रकारितालाई बुझेको हुनुहुन्छ। म पनि 25 वर्षदेखि फोटो हेर्दै हेर्दै यहाँ हाम्रो विकास रौनियार जस्तो एउटा वरिष्ठ फोटो पत्रकार हुनुहुन्छ, जोसँग हामीले सँगै काम गऱ्यौँ, उहाँहरूसँग सिक्यौँ। हामीसँग कान्तिपुरमा काम गर्दा म कुनै समयमा कान्तिपुरमा काम गर्थेँ, त्यो बेलामा चन्द्रशेखर कार्की, विकास रौनियार जस्ता दिग्गजहरू, राजेश केसी पनि कार्टुनिस्ट हुँदाहुँदै फोटोहरू पनि खिच्नुहुन्थ्यो। फोटो पत्रकारिता भनेको यहाँहरूको अगाडि मैले भन्नु त्यति एप्रोप्रिएट नहोला, तर पनि फोटो पत्रकारिता भनेको तिनवटा चिज हो जस्तो मलाई लाग्छ। पत्रकारितामा पनि फोटो अझै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ, किनभने त्यो टाइमलिनेस, त्यो एउटा मोमेन्ट, त्यो क्षणलाई क्याप्चर गर्न सक्ने क्यापेसिटी र त्यो क्षणलाई प्रतीक्षा गर्न एउटा धैर्यता, त्यो दुईटा चिज र त्यो दुईटा चिजको लागि एउटा कल्पनाशीलता, एउटा राम्रो कल्पनाशीलता भएको व्यक्तिले मात्रै यो मात्रै मोमेन्ट हुन सक्छ भनेर बुझ्न सक्छ। र हामी कहाँ के छ भने हाम्रो जर्नलिजम सूचनाको हिसाबले र त्यसको एउटा त्यसलाई ब्रेक गर्ने हिसाबले निकै अगाडि भए पनि हामी अरू आर्थिक स्रोत साधनका हिसाबले कमजोर नै छौँ। हाम्रा यो फोटोहरूबाट हेर्दा थाहा हुन्छ कि कतिजना साथीहरूसँग राम्रो क्यामेरा पनि छैन र फोनहरूबाट पनि उहाँहरूले खिच्नुभएको फोटोहरू त्यो लिमिटेडनेसलाई, त्यो लिमिटेसन्सलाई हामी बुझ्न सक्छौँ। अनि त्यो सबैका बावजुद यति धेरै, यति राम्रो फोटोहरू आएको छ। यहाँहरू सबैलाई बधाई छ। अहिले केही बेरमा विजेताहरूको घोषणा भइ नै हाल्छ र हामी थाहा पाइहाल्छौँ र विजेताहरू मध्ये पनि कोही कोहीभन्दा कम नभएको हामीले महसुस गरेको छौँ। म यति भन्दै फेरि पनि अझै पनि मलाई लाग्छ राष्ट्रिय फोटो पत्रकार समूहले पनि आज राष्ट्रिय फोटो पत्रकारिता दिवस पनि हो र राष्ट्रिय फोटो पत्रकार समूहले पनि फोटो पत्रकारहरूको क्षमतालाई इन्हान्समेन्ट गर्नको लागि, वृद्धि गर्नको लागि के गर्न सकिन्छ, किनभने हाम्रो फोटो पत्रकारहरूको धैर्यता र कल्पनाशीलता र मोमेन्टलाई क्याप्चर गर्न सक्ने गुण छ भन्ने म मान्छु। तर हामी टेक्निकल्ली पछाडि छौँ। हामी देशभरिको 7वटा प्रदेशमा हेऱ्यौँ भने टेक्निकल्ली हामी अझै पछाडि छौँ। हामीसँग इक्विपमेन्टहरू छैनन्। त्यो भएर कसरी तालिम र एउटा आर्थिक हिसाबले पनि कसरी सपोर्ट गर्न सकिन्छ भनेर सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोज दाहालज्यू, सहसम्पादक देश सञ्चार र यस अवार्ड कार्यक्रमका निर्णायक मण्डलका उहाँ सदस्य हुनुहुन्छ। र यसैबीच हामी बीच रहनुभएका महानुभावहरूको अतिथि आगमनसँगै अर्का अतिथि काठमाडौँ फोटोग्राफर सङ्घका अध्यक्ष हरिप्रसाद घिमिरेजीको उपस्थिति छ। उहाँलाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय फोटो पत्रकार दिवसको यो मेसो यो अवसरलाई सदुपयोग गर्दै राष्ट्रिय फोटो पत्रकार समूहको यो आयोजनामा पाँचौँ पटक यस राष्ट्रिय फोटो पत्रकारिता अवार्ड कार्यक्रम बढिरहेको छ र यही बीचमा आजको कार्यक्रममा राष्ट्रिय फोटो पत्रकारिता दिवस र राष्ट्रिय फोटो पत्रकारिता अवार्डसँग सम्बन्धित रहेर एउटा स्मारिका तयार भएको छ र स्मारिका विमोचनको पाटोलाई अगाडि ल्याउन चाहन्छौँ र यसका लागि संयुक्त रूपमा विमोचन गरिदिनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरेज्यू, यसै गरेर ऊर्जा जलस्रोत मन्त्रालय सम्हाल्नुभएका माननीय मन्त्रीज्यू दीपक खड्का र यसै गरेर एनएफपिजे नेपालका अध्यक्ष प्रदीप राज पन्त र स्मारिकाका संयोजक सुनिल शर्माज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे प्रस्तुत गर्नेछौँ र त्यसपछि अन्य कम्पिटेटिभ अवार्ड्स। पहिलो विधा कोशी प्रदेश गोर्खाज फाइनेन्स कोशी प्रदेश फोटो जर्नलिजम अवार्ड क्याटेगोरी रहेको छ र सम्पूर्ण अवार्ड क्याटेगोरीका विजेताहरूलाई अवार्ड प्रदान गरिदिनका लागि स्टेजमा पुनः मैले आमन्त्रण गर्न चाहेँ कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सभामुख सम्माननीय देवराज घिमिरेज्यू, यसै गरेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्काज्यू, एनएफपिजे नेपालका अध्यक्ष प्रदीप राज पन्तज्यूलाई आमन्त्रण गर्न चाहेँ र गोर्खाज फाइनेन्सका प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गोर्खाज फाइनेन्स कोशी प्रदेश फोटो जर्नलिजम अवार्ड क्याटेगोरीमा नोमिनीमा पर्नुभएका महानुभावहरूको हामी नोमिनेसन हेर्न चाहन्छौँ स्क्रिनमा।
NFPJ Nepal presents 5th National Photojournalism Award 2025. Gorkhas Finance Koshi Pradesh Photojournalism Award category. Top 5 photojournalist nominees are Arjun Kunung Rai, KoshiNepal.com, Guru Dhakal, Sancharparti.com, Netra Bimali, Haldibari.com, Sharad Joshi, Aam Sanchar.com, Sujan Bajracharya, Rashtriya Samachar Samiti. Winner is Sujan Bajracharya, Rashtriya Samachar Samiti.
Sujan बज्राचार्यज्यूलाई धेरै धेरै बधाई राष्ट्रिय समाचार समिति र अवार्ड क्याटेगोरी गोर्खाज फाइनेन्स कोशी। यसपछिको विधा ललितपुर महानगरपालिका बागमती प्रदेश फोटो जर्नलिजम अवार्ड क्याटेगोरी हामी नोमिनेसन हेर्न चाहन्छौँ र ललितपुर महानगरपालिकाका प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
NFPJ Nepal presents 5th National Photojournalism Award 2025. Lalitpur Mahanagarpalika, Bagmati Pradesh Photojournalism Award category. Top 5 photojournalist nominees are
All congratulations. अर्को विधा रहेको छ Panchakanya group female photo journalism award category र पञ्चकन्या ग्रुपबाट कोही प्रतिनिधि हुनुहुन्छ भने maybe kindly invite on stage. Panchakanya group female photo journalism award category nominees यस प्रकार।
NFPJ Nepal presents 5th National Photojournalism Award 2025. Panchakanya Group Female Photojournalism Award category. Top 5 photojournalist nominees are Devaki Bista, freelancer, Kavita Thapa, Gorkhapatra Daily, Menuka Karki, MeroNews.com, Ramita Chuju, Civil Nepal, Sakuntala Rana Magar, Ray TV.
Kavita Thapa, Gorkhapatra Daily.
Panchakanya Group Female Photo Journalism Award क्याटेगोरीका विजेता गोर्खापत्र दैनिकका Kavita Thapa. Surya Jyoti Life Insurance Political Photo Journalism Award category Surya Jyoti Life इन्सुरेन्सका प्रतिनिधि हुनुहुन्छ भने may be invite on stage. Yes विधाका nominees.
NFPJ Nepal presents 5th National Photojournalism Award 2025. Surya Jyoti Life Insurance Political Photojournalism Award category. Top 5 photojournalist nominees are Anish Regmi, President House, Chandra Bahadur Ali, OnlineKhabar.com, Dipendra Dhungana, Naya Patrika Daily, Gopal.
यो फोटो खिच्नेहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्थ्यो। हामी त दुवैतिर बस्नु पर्थ्यो कि। अब कहिले भयो अनि हामीलाई त अलिक गाह्रै पऱ्यो। अनि हामी त्यो फोटो एनएफपिजे हो कि के हो मलाई याद भएन, सायद एनएफपिजे जस्तै लाग्यो। हामी भन्दा हामी मिलेर भन्यो कि ल भाइ भएन, अब हाम्रो एउटा आइडी देखाउनु पऱ्यो, बनाउनु पऱ्यो। किनभने अब यो फोटो जर्नलिस्टहरू त तपाईँको फोर फ्रन्टमा जानुपर्ने भए पनि इभेन्ट कभर गर्नु पऱ्यो है। त्यो भएले अब यता पनि हुने, उता पुलिसले पनि नछोड्ने, यता पनि नछोड्ने भनेर अनि हामीले यो भेष यसमा चाहिँ प्रेस लेखेर त्यो यो हामीले फोटोग्राफर सबले यो लगाउन थाले। त्यो भएपछि अलिकति हामीलाई के सुविधा हो भने त्यो पुलिसहरूले पनि अलिकति हामीलाई के भन्ने अब अलिकति ए प्रेस भनेर हामीलाई सुने, अनि यता आन्दोलन गर्नेहरूले पनि प्रेस भनेर हामीलाई छोडिदिने, नत्र उताबाट पनि बच्नुपर्ने यताबाट पनि बच्नुपर्ने। त्यो 36 सालको उसमा त हामीले अझ एक त ठुलो त्यो क्यामेरा, ठुलो लेन्सको क्यामेरा ल्याएर ज्याकेट ल्याएर भित्र क्यामेरा लुकाएर हिँड्नु पर्यो। अनि गयो फोटो खिच्यो भाग्यो।
गोरखापत्र समेत राजनीतिक वा कूटनीतिक घटनाका फोटो छाप्न खास सावधान हुन्थ्यो, किनकि फोटो छापेकै कारण जागिर जाने खतरा थियो। काङ्ग्रेस नेता बीपी कोइरालाको निधनको समाचार देवेन्द्र मानले नै संसारलाई सबैभन्दा पहिला सुनाउनु भएको थियो। त्यो बेला उहाँ बीबीसीका लागि काम गर्नुहुन्थ्यो। नेपाली मिडियाले प्रकाशन गर्न नभ्याउँदै बीपीको निधनबारे समाचार बीबीसीले प्रसारण गरेको थियो। राजधानीवासीका लागि बीपी बितेको बीबीसी खबर ब्रेकिङ न्युज बनेको थियो। देवेन्द्रमान सिंह अहिले श्रीमती राजेश्वरी श्रेष्ठका साथ काठमाडौँमै बस्नुहुन्छ। उहाँका एकमात्र सन्तान विजेन्द्रमान सिंह अमेरिकामा बस्नुहुन्छ। फोटो पत्रकारिताले नेपालमा महत्त्वपूर्ण स्थान बनाएकोमा सन्तुष्ट देवेन्द्रमान अधिकांश नेपाली फोटो पत्रकारले पाइरहेको सेवा सुविधाप्रति भने सन्तुष्ट हुनुहुन्न। राष्ट्रिय फोटो पत्रकार अवार्डमा 25,000 रुपियाँ नगद सहित लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरिन्छ।
NFPJ presents 5th National Photojournalism Award 2025 Grand Award Ceremony.
यस पाँचौं राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025को लाइफ टाइम अचिभमेन्ट विधामा, या यो विधा नभनिकन लाइफ टाइम अचिभमेन्ट अवार्ड मात्रै भन्दा अझ बढी सान्दर्भिक होला र लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीयज्यू र विशेष अतिथि माननीयज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र नगद पुरस्कार रु 25,000 सहितको यो लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गरिदिनका लागि वरिष्ठ फोटो पत्रकार श्री देवेन्द्र मान सिंहज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लगायतका देशमा पुगेर फोटोग्राफी गर्ने उहाँको योजना थियो। धेरै योजना बाँकी रहँदै 64 वर्षको उमेरमा चुम्बा शेर्पा परलोक हुनुभयो। कलेजो सम्बन्धी समस्याको उपचार गराउँदा गराउँदै उहाँले 2081 साल पुस 28 गते ग्रान्डी अस्पतालमा अन्तिम सास लिनुभयो। उहाँका जेठा छोरा छेवाङ दोर्जे डाक्टर हुनुहुन्छ। कान्छा छोरा सोनामले सोलुमा कुशलतापूर्वक बुबाको पर्यटन व्यवसायलाई निरन्तरता दिइरहनु भएको छ। कान्छी छोरी बन्दा शेर्पा पाइलट हुनुहुन्छ। जेठी छोरी पनि होटल व्यवसायमा जम्नु भएको छ। कोभिड कालमा शेर्पाले आफ्नी माइली छोरी मिङमा अनि 2080 सालमा श्रीमती आङ फुटीलाई गुमाउनु भएको थियो। वाइल्ड लाइफ फोटोग्राफीप्रति शेर्पाको लगाव कति थियो भन्ने जनाउन उहाँले किनेका क्यामेरासहित ग्याजेट्स, अनलाइन मार्फत गरेका कोर्स, उहाँले उठाएको जोखिम अनि उहाँले गरेको प्रतीक्षा आदि काफी छन्। योभन्दा बढी उहाँको उमेर। शेर्पा 57 वर्षको उमेरमा क्यामेरा बोकेर जङ्गल पस्नु भएको थियो।
व्यवहारिक वा पारिवारिक कारणले रोकिएको सपना पूरा गर्न उमेरले पहाड अनि तराईमा महिना दिनसम्म चहारेर फोटो खिच्नुहुन्थ्यो। उहाँले अग्लो सगरमाथादेखि होचो कोशीकप्पुसम्म चहारेर फोटोहरू खिच्नु भएको थियो। शेर्पाले सयौं चराचुरुङ्गीलाई आफ्नो क्यालाई वाइल्ड लाइफ फोटोग्राफरका रूपमा स्थापित गरिदियो। उहाँ सेलिब्रेटी नेपाली फोटोग्राफर हुनुहुन्थ्यो। आगामी दिनमा अझै सृजनशील तरिकाले उत्कृष्ट तस्बिरहरू खिच्ने उहाँको योजना थियो, तर नियतिले अरू नै केही चाहेको थियो। अनि त चुम्बा शेर्पाले बनाएका योजनाहरू अधुरै रहे। वाइल्ड लाइफ फोटोग्राफर चुम्बा शेर्पाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नेपाल फोटो पत्रकार समूह उहाँलाई मरणाक्रान्त सम्मान अर्पण गर्दछौँ।
NFPJ present 5th National Photojournalism Award 2025 Grand Award.
Wild life फोटोग्राफरको पनि परिचय बनाउनुभएका दिवंगत चुम्बा शेर्पाप्रतिको यो भिडियो र यसपछि मरणोपरान्त उहाँलाई प्रदान गरिने सम्मान पत्र वितरण गर्ने बाटोमा प्रवेश गर्छौँ। यसका लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीयज्यू र कार्यक्रमका विशेष अतिथि मान्यज्यू सहित कार्यक्रमका अध्यक्ष प्रदीप रातोनज्यूलाई निवेदन गर्न चाहे र दिवंगत चुम्बा शेर्पाज्यूका परिवारजन स्टेजमा उहाँको छोरी हामीसँग हुनुहुन्छ। एनएफपीजे नेपालले स्थापना गरेको अक्षय कोष र त्यस कोषमा आफ्नो तर्फबाट उपस्थिति जनाउनु भएको विभिन्न व्यक्तित्व जसले अक्षय कोषमा रकम र आर्थिक सहयोग प्रदान गर्नुभयो। अक्षय कोष एनएफपीजे नेपालको त्यो स्थापना जसले फोटो पत्रकारिता, चाहे त्यो इभेन्ट, इन्सिडेन्ट या एक्सिडेन्ट, घटना, कार्यक्रम र दुर्घटना जुनसुकै विधामा पनि जोखिम रहित छैन र हामीले विगतदेखि वर्तमानसम्मका परिघटनाहरूलाई हेर्ने हो भने ज्यान समेतको जोखिम मोलेर हामीले हाम्रा फोटो पत्रकारहरूले र विश्वका कुनै पनि फोटो पत्रकारहरूले जीवन्त रूपमा खिच्ने गरेको उदाहरणहरू हामी दिनदिनै देखिरहेका छौँ र हामी त्यसको प्रत्यक्षदर्शी पनि हौँ। र पनि जिम्मेवार निकाय या हाम्रो आफ्नो अभिभावक जसलाई हामी नेपाल सरकारको रूपमा चिन्छौँ, उहाँहरूको तर्फबाट त्यो पहल कदमी सम्भवतः भएको देखिँदैन र पनि हामी आफ्नै तर्फबाट यो पहल कदमी गरेर अक्षय कोषको स्थापना भएको छ, जसबाट स्वास्थ्य उपचार, यसपछि बिमा र अन्य कुनै पनि घटना र परिघटनामा परेर आर्थिक सहयोग यदि उपलब्ध हुन पर्यो या चाहिएको अवस्थामा यो अक्षय कोषले कुनै न कुनै अर्थमा सहयोग जुटाउँछ भन्ने अभिप्राय सहितको यो आकांक्षा पूरा गरेर हामी यहाँसम्म आइपुगेका छौँ र विभिन्न व्यक्तिगत तर्फबाट हामीलाई आर्थिक रूपमा सहयोग जुटाउनु भएको छ र अक्षय कोषको स्थापना भएको छ। र यदि यस समारोहमा उपस्थित हुनुभएका कुनै पनि व्यक्ति वा कुनै पनि संस्थाबाट त्यो किसिमको सहयोग प्राप्त हुन्छ स्वतःस्फूर्त भने पक्कै पनि एनएफपीजे नेपाललाई यो ठूलो सहयोग हुनेछ र अक्षय कोषको स्थापना र यसको सम्भावनालाई अझ पनि बृहत रूपमा लान सकिनेछ र यहाँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ र त्यो इच्छा र त्यो शुभेच्छा छ भने पक्कै पनि एनएफपीजे नेपालका कोही पनि पदाधिकारीलाई सम्पर्क गर्न सक्नुहुन्छ भने यो जानकारी राख्दै अक्षय कोष दाताको रूपमा हामीलाई साथ रहनुभएका महानुभावहरूलाई यो अक्षय कोष दाता सम्मान प्रदान गर्न चाहन्छौँ। श्री सोमनाथ सापकोटा, उपमहासचिव NRNA, यदि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरेर व्यवसायी तथा समाजसेवी अमित शर्माज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
ले पनि यस क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नको लागि के कामहरू गर्नुपर्छ त्यो गर्नको लागि यहाँहरू सबैले साथ सहयोग गर्नुहोस्। म यो कुराहरू भन्न चाहन्छु र फोटो पत्रकारिता, सबै पत्रकारिता, त्यसमा पनि फोटो पत्रकारितामा यसको इतिहास, यसको सम्मान, यसको महत्त्वलाई चर्चा गर्दा धेरै महत्त्वपूर्ण र राम्रो देखिए पनि यो त्यत्तिकै एउटा जोखिमयुक्त र अप्ठ्यारो पनि यसले सामना गर्नुपर्छ। धेरै लामो कुराहरूलाई छाडेर हामीले गएको चैत 15 गतेको घटनामा पत्रकार सुरेश रजतजीको घटना र त्यो घटनाले पनि हामीलाई थाहा छ वास्तवमा यो कति एउटा रिस्की छ। अघि थोरै यहाँ अभिव्यक्तिहरू भयो हाम्रो देवेन्द्रजीबाट।
एउटा शान्तिपूर्ण ढङ्गबाट विचार अभिव्यक्ति भएको गतिविधिमा लागेर फोटो पत्रकारिता गर्दाखेरि पनि सबै पक्षबाट अप्ठ्यारो बेहोर्नु पर्थ्यो भने त हाम्रो रजकजीले ज्यानै गुमाउनु भयो। यस अवसरमा म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँले हिँड्नुभएको बाटो वास्तवमा एउटा सही कुराहरू हाम्रो समाजलाई चित्रित गर्ने, घटनालाई फोटोमा उतार्ने र त्यसबाट प्रेरणा लिने सन्दर्भमा आफ्नो ज्यानै गुमाउनु भएको छ। र यी सम्पूर्ण कुराहरूको बिचमा फोटो पत्रकारिताले हाम्रो जीवनलाई जीवन्त राख्न सक्छ, इतिहासलाई अमरत्व कायम गर्न सक्छ र यसलाई संस्थागत रूपबाट विकास गर्नको लागि महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो र यसको लागि धेरै धेरै बधाई र शुभकामना भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सम्माननीयज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि अनुरोध गर्न चाहे एनएफइजे नेपालका अध्यक्ष प्रदीप राज वन्दज्यूलाई। यो उपस्थिति र समग्रमा कार्यक्रमलाई यसरी साथ दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र सम्माननीयज्यूको कार्यक्रम स्थलबाट विदाई हुँदैछ। उहाँको कार्यव्यस्तताका कारण एकपटक जोरदार ताली उहाँको उपस्थिति र विदाई सँगसँगै। र कार्यक्रमको अन्य केही पाटोहरू बाँकी नै रहेको छ र आजको कार्यक्रमका विशेष अतिथिको साथ हामीसँग रहेकै छ। र यसबीचमा हामी एउटा नृत्य प्रस्तुति राख्न चाहन्छौँ र त्यसपछि अन्य गतिविधिहरू सञ्चालन गर्नतर्फ लाग्नेछौँ। प्राप्ति श्रेष्ठको नृत्य प्रस्तुति राख्छौँ। उहाँ सिजन मिडियाको आयोजनामा एसीसँग सम्बन्धित एउटा सौन्दर्य प्रतियोगिता एसी प्रिन्सेसका विजेता पनि हुनुहुन्छ। So may we present Prapti Shrestha on stage.
ओ किन एक्लो बसिरहेको? केही होइन, केही पनि होइन। के हो तेरो त पिरती बस्छ क्या हो?
धन्यवाद प्राप्तिलाई। र यसपछि मायाको चिनो, प्रशंसा पत्र र स्पोन्सर्सहरूलाई अनर गर्ने पाटोमा प्रवेश गर्न चाहन्छौँ र यसका लागि कार्यक्रमका विशेष अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्काजीलाई स्टेजमा आमन्त्रण गर्न चाहे र कार्यक्रमका अध्यक्ष प्रदीप राज चौधरीज्यूलाई पनि। सुदामा डिजाइनिङ एन्ड प्रिन्ट सेन्टरका विशाल चौधरीजीलाई बोलाउन चाहन्छौँ। भाइब्रेसन मिडियाका विष्णु गैरीज्यू, सम्पूर्ण कार्यक्रम दीपक खड्काज्यूलाई मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहे।
राष्ट्रिय फोटो पत्रकार समूह नेपालद्वारा आयोजित फोटो पत्रकारिता दिवस 2082 का सभापतिज्यू, प्रमुख अतिथिज्यू भर्खरै हामीबाट बिदा भइसक्नु भएको छ, सम्माननीय सभामुखज्यू र उपस्थित सम्पूर्ण आदरणीय मान्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, आजका सम्मानित व्यक्तित्वहरू, फोटो पत्रकारितामा आबद्ध पत्रकार मित्रहरू, सबैप्रति हार्दिक हार्दिक नमस्कार, जय नेपाल। विशेषतः म यहाँहरूलाई आजको शुभ दिनमा यहाँहरूले आफ्नो व्यवसायलाई, फोटो पत्रकारिता व्यवसायलाई दिवसका रूपमा मनाउँदै उपयोग गर्दै आउनुभएकोमा म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई आमन्त्रण गरेर आफ्ना कुराहरू राख्ने अवसर पनि दिनुभएको छ, त्यसका लागि पनि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीहरूले भर्खरै प्रस्तुतिमा पनि हेऱ्यौँ, चित्रणहरू हेऱ्यौँ र सम्मानित व्यक्तित्वहरूको त्यसै सम्मानित हुनुभएको रहेनछ भन्ने कुरा हामीहरूले देख्यौँ। चाहे त्यो चुम्बा शेर्पाको पत्रकारितालाई हेरेर होस् या देवेन्द्रमानज्यूको पत्रकारितालाई हेरेर होस् या आज विजेता हुनुभएका साथीहरूको फोटोग्राफीलाई हेरेर होस्, हामी बुझ्न सक्छौँ यहाँभित्रका चुनौतीहरू, यहाँभित्रका अप्ठ्याराहरूका बावजुद यहाँहरूले गरेको सङ्घर्ष हो, समाजका प्रति पुर्याएको योगदान हो भन्ने मलाई लाग्छ। पत्रकारिता र फोटो पत्रकारितामा केही विशेष भिन्नताहरू छ। समाजलाई सुसज्जित गर्नका निमित्त पत्रकारितामा हामी पित पत्रकारिताको पनि कुरा गर्छौँ, बङ्ग्याउने, टिङ्ग्याउने, अर्थात् के गर्दा कसका लागि के अनुकूल हुन्छ भनेर हामी प्रस्तुत गर्न सक्छौँ। तर फोटो पत्रकारितामा त्यो सम्भव छैन। यो अत्यन्तै निष्पक्ष हुन्छ र बुझ्न सकिन्छ। भनेको भन्दा दृश्य आफै बोल्छ भने जस्तो प्रमाणित हुने खालको पत्रकारिता हो फोटो पत्रकारिता। र फोटो पत्रकारिता बेगार, दृश्य बेगार समाचारहरू अपुरो हुन्छ भन्ने मलाई लाग्छ। हामीहरूले अहिले ग्लोबल वार्मिङ, हिमालमा हिउँ जम्न छोड्यो, डाँडा काँडाहरूमा समस्या भयो भनेर समाचार बनाउँदै गर्दा लेखिएका समाचारभन्दा एउटा हिमालको तस्बिर राखेर नाङ्गिएको हिमाल देखाउनमा आकाश पातालको फरक पर्छ। त्यहाँ बोलिरहनु पर्दैन, भनिरहनु पर्दैन र यसलाई व्याख्या गरिरहनु पर्दैन। यति निष्पक्ष ढङ्गले प्रस्तुत गरिने पत्रकारिताको नाम हो फोटो पत्रकारिता। त्यसो भएको कारणले अलि च्यालेन्जिङ त छ, दुःख छ। व्यावसायिक ढङ्गले पनि।
रूपमा हामीलाई उपस्थितिको लागि धन्यवाद दिँदै र उहाँको उपस्थिति अन्तसम्म रह्यो र यो कार्यक्रम सफल भएको संज्ञा पनि उहाँको अन्तिम उपस्थितिसम्मको लागि पनि हो र सम्पूर्ण फोटो पत्रकार समूहको तर्फबाट र राष्ट्रिय फोटो पत्रकारिता दिवसको यो आयोजनामा यहाँको उपस्थितिलाई धन्यवाद सहित यो मायाको चिनो माननीय दीपक खड्काज्यूलाई एनएफपिजी नेपालका अध्यक्ष प्रदीप राज पन्तज्यूबाट। र कार्यक्रम सम्पन्न भएको संज्ञा सँगसँगै सभापतिको तर्फबाट मन्तव्य राखिदिनका लागि यस सभाका अध्यक्ष र एनएफपिजी नेपालका अध्यक्ष प्रदीप राज पन्तज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र रोजिन शाक्यज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट हामीबाट बिदा लिएर गइसक्नु भएको छ र आज हामीसँग मञ्चमा हामीलाई अन्तिम समाचार दिनको लागि विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्काज्यूको हामी माया र आतिथ्यता यहाँ पाइरहेका छौँ। र यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली सेनाका जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी हरि विश्वकर्माज्यू, त्यसै गरी राष्ट्रिय समाचार समितिका अध्यक्ष मेरा गुरु धर्मेन्द्र झाज्यू, त्यसै गरी ललितकला प्राज्ञ प्रतिष्ठान कुलपति नारद मणि हातमशालीज्यू, त्यसै गरी सञ्चारिका समूहका अध्यक्ष कमला पन्थीज्यू, नेपाल फोटोग्राफर महासङ्घका महासचिव दिगम्बर राजवंशीज्यू, त्यसै गरी काठमाडौँ फोटोग्राफर सङ्घका अध्यक्ष हरिप्रसाद घिमिरेज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी यो कार्यक्रमलाई निष्पक्ष र निर्णायक मण्डलको भूमिकामा हामीलाई साथ सहयोग र हौसला दिनुहुने निर्णायक मण्डलज्यूहरू, अन्य अतिथिवर्गज्यूहरू, त्यसै गरी यस संस्थाका आजीवन सदस्यज्यूहरू र एनएफपीजे नेपालका जिल्ला शाखाका अध्यक्षज्यू लगायत प्रदेशका अध्यक्षज्यूहरू, साथसाथै यो कार्यक्रममा फोटो भिडियोको रूपमा सहकार्य काम गर्ने मेरा सहपाठी सहकर्मी साथीहरू, त्यसै गरी यो अवार्डमा आज अवार्ड जित्नुहुने र मनोनयन पर्नुहुने र आज सम्मानित र सम्मान सम्मान पाइसक्नुभएका सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट फेरि पनि यहाँलाई एकचोटि हार्दिक बधाई। र आज राष्ट्रिय फोटो पत्रकारिता दिवस जुन 82 को अवसरमा यहाँहरूलाई सम्पूर्णलाई फोटो पत्रकार साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। देशभर विभिन्न मिडियामा छरिएर रहनुभएका फोटो पत्रकार साथीहरूको हकहितको लागि स्थापना भएको यो 27औं वर्षको अवसरमा राष्ट्रिय फोटो पत्रकार समूहले यसरी यो कार्यक्रम यहाँहरूको बिचमा आज सम्पन्न गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र एक महिनाको अहोरात्र यो मेहनत र यो क्षण र आज यो क्षणमा यहाँहरूको बिचमा यो साथ पाइरहँदा मलाई यो कार्यक्रम पूर्ण रूपमा सफल भएको विश्वास लागेको छ। र भोलिको दिनमा पनि यहाँहरूले फेरि यसै गरी साथ, माया र हौसला दिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 कार्यक्रम आज हामी पाँचौँ संस्करणको यो अन्तिम क्षणमा उपस्थित भइसकेका छौँ र हामीले 2073 सालमा यो कार्यक्रमलाई स्थापना गरेर आज हामी यो 10 वर्षको अन्तरालमा पाँचौँ संस्करण बिचमा हामी कोभिडको कारणले केही समय काम गर्न सकेनौँ। साथसाथै हामी हाम्रो संस्था आर्थिक रूपमा अलिकति सक्षम नहुँदा यो कार्यक्रमहरूलाई प्रत्येक वर्ष गर्ने कार्यक्रम हामीले यस वर्ष 2 वर्षको अन्तरालमा फेरि पनि गर्न गइरहेको छौँ। र हामीलाई थाहा छ हामी संस्थागत रूपमा यो संस्थालाई आज 28औँ वर्षको सङ्घारमा प्रवेश गराउँदा हामी आर्थिक चपेटामा पर्छौँ। तथापि हामी फिल्डमा दिनरात फोटो पत्रकारिता गर्ने हिँड्ने साथीहरू, जो साथीहरू आफूलाई जागिरको भरमा यो काठमाडौँको यो महँगीमा बाँच्नुपर्ने बाध्यता पनि यहाँलाई तथा थाहा छँदैछ। तथापि पनि हामीले हाम्रो उब्रेको समयलाई केही हदसम्म संस्थागत रूपमा यो संस्थालाई जीवित पार्नुपर्छ र संस्थालाई केही अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नै यो कार्य समितिले यो कार्यक्रम आयोजना गर्न सक्नु र आज यहाँहरूको बिचमा यो कार्यक्रम सम्पन्न गर्न पाउँदो हाम्रो लागि यो सौभाग्यको कुरा पनि हो। र भोलिको दिनमा हामीले हाम्रो फोटो पत्रकारिता मार्फत राज्य र जनतालाई सुसूचित गर्ने जुन क्षणहरू कैद गर्ने अवसरहरू फेरि पनि हामीले प्राप्त गर्नेछौँ र त्यो प्राप्त क्षणहरूलाई हामीले जनतामा सुसूचित गर्ने अधिकार सहित हामी निष्पक्ष ढङ्गबाट फेरि पनि फोटो पत्रकारिता गर्ने छौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। र सूचना प्रविधि र इन्टरनेटको माध्यमबाट हामीले जुन समाचारहरू अहिले तत्काल तपाईँले मिडियामा देख्न सक्नुहुन्छ, अहिले जतिखेर कार्यक्रम भयो 2 मिनट 1 मिनटभित्रमै मोबाइलको माध्यम प्रविधिको माध्यमबाट समाचारमा फोटोको प्रयोगहरू बढ्दै गएको पनि अहिले देख्न सक्नुहुन्छ। समाचारकोमा फोटो बिनाको समाचार अहिले सायद तपाईँहरूले पढ्दाखेरि खल्लो लाग्न सक्छ र भइरहेको पनि छ। र यो प्रविधिहरूलाई हामीले मध्यनजर गर्दै हामी सम्पूर्ण फोटो पत्रकार साथीहरू पनि यो खर्चिलो प्रविधिलाई अपनाउन साह्रै असमर्थ छौँ। त्यसकारण संस्थाले विगतको वर्ष जस्तै गरेर हामीले हाम्रो फोटो पत्रकार साथीहरूलाई टेक्निकल रूपमा र फोटोको क्यामेरा खरिदको लागि ग्लोबल आइएम ब्याङ्कसँग हामीले सम्झौता गरेका छौँ, जसमा हामीले बिना धितो 5 लाखसम्मको क्यामेराहरू किन्न सक्ने क्षमता हामीले विकास गरिसकेका छौँ। त्यसलाई सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई त्यो अवस्थालाई प्रयोग गर्न हुन पनि म यो स्टेजबाट अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण अग्रज फोटो पत्रकारहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका आजका विशेष अतिथिज्यू र पूर्व अध्यक्षज्यू लगायत निर्णायक मण्डलज्यूहरू सम्पूर्ण र अन्य पत्रकार साथीहरू र फोटो पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट यहाँलाई फेरि धन्यवाद सहित यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र हामी खाजाको व्यवस्था छ, यहाँले सम्पूर्णले खाजा खाएर गइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्ते।
र कार्यक्रमका सभाध्यक्षको घोषणासँगै यो कार्यक्रम सम्पन्न भएको छ र यहाँहरूलाई जलपानको व्यवस्था सँगसँगै कृपया यस सभा हलको देब्रेपट्टि बाहिर प्राङ्गणमा राखिएको हाइटीमा आफूलाई सहभागी सरिक गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।